मान्छे चाहिँ फिजिकल्ली मात्रै फिट भएर हेल्दी हुँदैन भनेर चाहिँ विश्व स्वास्थ्य संगठनले भन्छ। हरेक आयाममा चाहिँ हामीले उपचार गर्न मिल्ने विधा भएको भएर यसलाई हामीले होलिस्टिक मेडिसिन भन्छौँ। यो जति पनि चार्टमा देखिन्छ यो सबै हाम्रो शरीरको लागि पोषक तत्त्वको लिस्ट हो जुन रोयल जेलीमा पाइन्छ। प्रायः जसो क्यान्सरको बिरामीहरूले चाहिँ कसैलाई चाहिँ महिनावारी सम्बन्धी समस्याहरू भयो, कसैलाई पाठेघरको समस्या भयो, बाझोपनाको समस्या आयो, त्यस्तो केसहरूमा जति पनि हाम्रो शरीरमा भएको हर्मोनहरूको इम्ब्यालेन्स छ, त्यो हर्मोनल इम्ब्यालेन्सलाई चाहिँ ब्यालेन्स गराउने काम चाहिँ यो रोयल जेलीको सेवनबाट हुन्छ। एन्टिब्याक्टेरियलको रूपमा काम गर्ने, एन्टिभाइरलको रूपमा काम गर्ने, एन्टिफङ्गलको रूपमा काम गर्ने हुन्छ। क्यान्सरको बिरामी र हर्मोनका कारणले आएको समस्या गडबडी छ भने त्यो करेक्सनको लागि चाहिँ हामीले रोयल जेली सेवन गर्न सकिन्छ। यो सबै मौरीजन्य आहारको काम भनेको के हुन्छ भने जति पनि त्यो रक्तनलीमा चाहिँ बोसो जम्मा भएर बसेको छ त्यो बोसोलाई चाहिँ हटाउन मद्दत पुर्याउँछ। प्रत्येक व्यक्तिले चाहिँ हामी यो मौरीजन्य आहारहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यही भएर यो ट्रिटमेन्ट मोडालिटीलाई हामीले अझ के पनि भन्छौँ भने होलिस्टिक मेडिसिन हो भन्छौँ है, होलिस्टिक विधा, किनभने यसले शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा चाहिँ जति पनि आयाम छन् स्वास्थ्यका, विश्व स्वास्थ्य संगठनले भनेको छ मान्छे चाहिँ फिजिकल्ली मात्रै फिट भएर हेल्दी हुँदैन भनेर चाहिँ विश्व स्वास्थ्य संगठनले भन्छ। त्यही हरेक आयाममा चाहिँ हामीले उपचार गर्न मिल्ने विधा भएको भएर यसलाई हामीले होलिस्टिक मेडिसिन भन्छौँ। अब यस्तो प्रडक्टमा चाहिँ हामीसँग मौरीजन्य आहारमा रोयल जेली भनेर छ। यो रोयल जेली भनेको चाहिँ मौरीको शाही खाना हो। कतिजनालाई थाहा पनि छ होला, मौरीको घारमा एउटा घारमा एउटा रानी मौरी हुन्छ है। त्यो रानी मौरीको आयु चाहिँ अरू मौरी भन्दा चाहिँ 70 देखि 80 गुणा बढी हुन्छ। अब यो रोयल जेलीमा चाहिँ हामीले बाहिरतिर गरेको स्टडीमा हामीले भेटाउँछौँ। यो जति पनि चार्टमा देखिन्छ यो सबै हाम्रो शरीरको लागि पोषक तत्त्वको लिस्ट हो जुन रोयल जेलीमा पाइन्छ है। अब यो हेर्नुभयो भने त्यहाँ एउटा मात्रै म हजुरलाई हाइलाइट गर्न चाहन्छु, यो 10 हाइड्रोक्सी 2 डिकानोइक एसिड भनेर लेखाएको छ 59% हो। त्यो तत्त्वले चाहिँ यो रोयल जेलीलाई एकदम युनिक बनाएको हो। त्यो तत्त्वको काम के हुँदो रहेछ भने चाहिँ हाम्रो शरीरमा कुनै पनि अनावश्यक सेल्सहरू, ट्युमर सेल्सहरू, क्यान्सर सेल्सहरू चाहिँ उत्पादन नहोस् भन्नको लागि पनि त्यो तत्त्वले चाहिँ राम्रो रोल प्ले गरेको हुँदो रहेछ। त्यो भएर पनि यो युटर्नमा जति पनि आबद्ध हुनुहुन्छ प्रायः जसो क्यान्सरको बिरामीहरूले चाहिँ यो रोयल जेली र प्रोपोलिस सेवन गरेर बेनिफिट भएको पाइन्छ है। यो रोयल जेली चाहिँ अरू पनि कुरामा चाहिँ एकदमै प्रभावकारी छ, जस्तै कसैलाई चाहिँ महिनावारी सम्बन्धी समस्याहरू भयो, कसैलाई पाठेघरको समस्या भयो, कसैलाई चाहिँ अब भनौँ बाझोपनाको समस्या आयो, गएर चाहिँ चेक गर्दाखेरि केही पनि खराबी देखिँदैन तर बेबी चाहिँ हुँदैन, बच्चा बस्दैन। त्यस्तो केसहरूमा जति पनि हाम्रो शरीरमा भएको हर्मोनहरूको इम्ब्यालेन्स छ, त्यो हर्मोनल इम्ब्यालेन्सलाई चाहिँ ब्यालेन्स गराउने काम चाहिँ यो रोयल जेलीको सेवनबाट हुन्छ है। अब यो रोयल जेली कसरी विभिन्न प्रकारबाट चाहिँ हामीले प्रयोग गर्न सकिन्छ, जस्तो यो मौरीजन्य आहार चाहिँ वास्तवमा भन्दा मौरीजन्य आहारमा रोयल जेली भनेर शाही खाना छ, कुट छ, बी पोलन भनेर, बी ब्रेड भनेर छ, बी भेनम भनेर मौरीको विष छ, अनि प्रोपोलिस भयो। यो सबैको के हुन्छ भने कमन प्रपर्टीहरू हुन्छ, कमन चाहिँ त्यो चाहिँ प्रपर्टीको हुन्छ, जस्तो एन्टिब्याक्टेरियलको रूपमा काम गर्ने, एन्टिभाइरलको रूपमा काम गर्ने, एन्टिफङ्गलको रूपमा काम गर्ने हुन्छ। अब यो सबै प्रडक्टहरूमा एउटै प्रपर्टी छ तर कुनै कुनै प्रडक्टमा के डिफ्रेन्स छ र त्यसको विशेषता छुट्टै छ भन्ने कुराहरू आउँछ। त्यसैमा चाहिँ रोयल जेली हामीले केमा चाहिँ बढी प्रयोग गर्न सकिन्छ भने क्यान्सरको बिरामी र हर्मोनका कारणले आएको समस्या गडबडी छ भने त्यो करेक्सनको लागि चाहिँ हामीले रोयल जेली सेवन गर्न सकिन्छ। अब यो royal jelly, propolis, bee bread, bee पोलनको अर्को बेनिफिट, साझा बेनिफिट भनेको के हो भने हाम्रो मानव शरीरमा विभिन्न एकदम जतासुकै के हुन्छ, रक्तनलीहरू हुन्छ। त्यो रक्तनलीमा चाहिँ हाम्रो दैनिक रूपको जीवनशैलीले गर्दाखेरि, खानपानले गर्दाखेरि, एक्सर्साइज नगर्ने बानीदेखि लिएर सबै कुराले गर्दाखेरि चाहिँ के हुन्छ भने जस्तो हाम्रो चाहिँ रक्तनलीहरू चाहिँ फुक्ने खुम्चिने प्रपर्टी हुनुपर्ने हो, त्यसमा चाहिँ बिस्तारै उमेर अनुसार चाहिँ कमी आउँदै गर्छ र त्यो चाहिँ रक्तनलीहरू साह्रो साह्रो बन्दै जान्छ एउटा कुरा।
है। त्यही भएर धेरै जसो 50 वर्ष क्रस गरिसकेको व्यक्तिलाई हेर्नुभयो भने प्राय जसोलाई चाहिँ उच्च रक्तचापको समस्या देख्नुहुन्छ हजुर है। अब अर्को कुरा भनेको के हुन्छ भने हाम्रो दैनिक त्यो गलत खानपान अनि त्यसपछि यो आहार विहारको कुरा गलत भइसकेपछि के हुन्छ भने यो रक्तनलीमा चाहिँ गएर बोसोको मात्राहरू डिपोजिट भएर बसेको हुन्छ। त्यो बोसोको मात्रा बसिसकेपछि के हुन्छ, हामीलाई एउटा त उच्च रक्तचापको समस्या आउँछ, अर्को चाहिँ हामीले चाहिँ कलेजोमा लिपिड प्रोफाइल भनेर हेऱ्यौँ भने हामी धेरैलाई फ्याटी लिभर अथवा ट्राइग्लिसराइड रगतमा चाहिँ बोसोको मात्रा बढी भएको पाइन्छ, कि भने चाहिँ कोलेस्ट्रोल, टोटल कोलेस्ट्रोल नै बढी भएको पाइन्छ। यो सबै मौरीजन्य आहारको काम भनेको के हुन्छ भने जति पनि त्यो रक्तनलीमा चाहिँ बोसो जम्मा भएर बसेको छ त्यो बोसोलाई चाहिँ हटाउन मद्दत पुर्याउँछ है। त्यो भइसकेपछि के हुने भयो भने हामीलाई जस्तो मस्तिष्कघातको समस्या, हृदयघातको समस्याहरू आउने भएन। जस्तो मस्तिष्कघातको समस्या भनेको हाम्रो चाहिँ यो दिमागमा चाहिँ कुनै रक्तनलीमा कि त ब्रेक हुन्छ, त्यो चाहिँ रक्तनली चाहिँ टुट्छ, कि चाहिँ त्यो बोसो जम्मा भएर चाहिँ त्यो अब बाँकी भएको जहाँ चाहिँ खाना पुर्याउनु पर्ने कुरा हो त्यहाँ नपुगिसकेपछि त्यहाँको मस्तिष्कको सेल्सहरू, कोषहरू चाहिँ मर्छ है। त्यो मरिसकेपछि के हुन्छ भन्दा चाहिँ फाइनल रिजल्ट भनेको हामीलाई चाहिँ एउटा हर चल्दैन। धेरैजना देख्नु भएको छ होला अहिले धेरै जसोलाई चाहिँ सुगरले के अरे सुगर कन्ट्रोल नभएर अथवा प्रेसर कन्ट्रोल नभएर चाहिँ यस्तो यो पक्षघातको समस्या भएको हजुरहरूले धेरैजनालाई एकदम कमन अहिले प्रब्लम देख्नुहुन्छ है। अब त्यस्तो प्रब्लमबाट बच्नको लागि पनि यो मौरीजन्य आहारहरू चाहिँ निकै नै आवश्यक छ है। अब यो जस्तो यो पिक्चर हेर्नुभयो भने पनि देख्नुहुन्छ सबैजनाले, उतापट्टि छेउमा हेर्नुभयो भने जुन त्यो पहिलाको फर्स्टको पिक्चर छ त्यो पिक्चर भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नर्मल रक्तनली हो, पाइप जस्तै हुन्छ, पानीको पाइप जस्तै हुन्छ हो। त्यो पाइप चाहिँ क्लियर छ। दोस्रो पिक्चर हेर्नुभयो भने त्यो पाइपभित्र चाहिँ जुन पहेँलो पहेँलो कुरा देख्नुहुन्छ त्यो भने बोसो चाहिँ जम्मा भएको हो है। त्यो बोसो जम्मा जति भएर बसिरहेको छ त्यो लास्टको पिक्चर हेर्नुभयो भने लगभग सबै बन्द हुन्छ। त्यो बन्द हुने अवस्थामा यदि हाम्रो मुटुको चाहिँ रक्तनली त्यसरी बन्द भएको छ भने हामीलाई हार्ट एट्याक हुने हो। त्यसरी नै रक्तनली चाहिँ हाम्रो मस्तिष्कमा गएर ब्रेक अथवा चाहिँ ब्लक भयो भने चाहिँ हामीलाई चाहिँ मस्तिष्कघात हुने हो। मस्तिष्कघात पछिको रिजल्ट भनेको हामी बाँच्यौँ भने पनि पक्षघात हुन्छ है। यस्तो समस्या नआओस् भन्नको लागि पनि मौरीजन्य आहारहरू चाहिँ एकदमै निकै नै इम्पोर्टेन्ट छ। जसलाई अहिलेसम्म उच्च रक्तचापको समस्या देखिएको पनि छैन, लिपिड प्रोफाइलहरू सबै नर्मल छ, त्यस्तो व्यक्तिहरूले चाहिँ यो प्रोपोलिस भनेको मौरीको चोप दिनमा 10 थोपा मात्र प्रयोग गर्नुभयो भने पनि यसरी चाहिँ डिपोजिट बस्न दिँदैन है। तर जसलाई उच्च रक्तचापको समस्या देखिसकेको छ, जसलाई चाहिँ लिपिडको मात्रा पनि हाई देखेको छ, त्यसलाई 10 थोपाले पुग्दैन। बिहान 10, दिउँसो 10, बेलुका 10 गरेर 3 चोटि 10 10 10 थोपा लिनुपर्छ। यो हाम्रो के हुन्छ भने मौरीजन्य आहारको कुरामा चाहिँ के हुन्छ भने सबैजनालाई, प्रत्येक व्यक्तिलाई एउटै रोग छ भने पनि मात्रा फरक हुन सक्छ र मौरीजन्य आहार फरक हुन सक्छ। त्यही भएर पनि यो मौरीजन्य आहारलाई हामीले चाहिँ साइन्स भन्दा भन्दा आर्ट पनि हो, कला पनि हो भन्छौँ कि, किन व्यक्तिको आधारमा डोज डिटरमाइन गर्नुपर्छ। रोग, व्यक्ति, व्यक्तिको चाहिँ प्रकृति, व्यक्तिको चाहिँ कस्तो छ उसको चाहिँ शारीरिक बनोट, त्यो सबैमा आधारित भएर हामीले डोज दिनुपर्ने हुन्छ रिजल्टको लागि। त्यो भएर पनि यसलाई चाहिँ हामीले कला भन्छौँ, एपिथेरापी।